नमस्कार, केटीएम भ्वाइस.कमको साप्ताहिक श्रृङ्खला your health your राइटमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। तपाईहरूको साथमा छु म Suraksha Sharma. Your health your right कार्यक्रम मार्फत हामीले स्वास्थ्य सम्बन्धी विविध विषयहरू, विभिन्न स्वास्थ्य समस्या र तिनीहरूको निदानमा केन्द्रित भएर सो विषयका विज्ञसँग रहेर कुराकानी गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा पनि हामीले महिनावारी अर्थात् महिलाहरूको मासिक धर्मको विषयमा, महिनावारीमा देखिने विभिन्न समस्याहरू र तिनीहरूको के कसरी समाधान गर्न सकिन्छ त भन्ने विषयमा कुराकानी गरेका छौँ। आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ एक विशेष व्यक्तित्व। अबको क्रममा भने आजका हाम्रा विशेष अतिथि स्त्री तथा निसन्तान रोग विशेषज्ञ डाक्टर जितेन्द्र सिंहलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब,
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
सर, आज भने हामी महिनावारी, महिलाहरूको मासिक धर्मको विषयमा कुराकानी गर्नेछौँ। खासमा महिनावारी त बच्चैदेखि सुनिराखेको, पढिराखेको कुरा पनि हो होइन, तर महिनावारी कसरी हुन्छ त यसबारेमा बताइदिनुहोस् न।
महिनावारी कसरी हुन्छ भने यसलाई मैले दुई पार्टमा म हजुरलाई एक्सप्लेन गर्छु। एउटा त अब अहिलेसम्म कसैको महिनावारी सुरु नै भएको छैन होइन, भनेपछि उहाँहरूमा कसरी महिनावारी हुन्छ भन्ने त्यो कुरा गरौँ। सो अहिलेसम्म जस्तै मान्नुहोस् होइन, कोही 10 वर्ष 11-12 वर्षको नानीहरू छ भनेपछि उहाँहरूमा महिनावारी सुरुवात कसरी हुन्छ भनेपछि सुरुवात हुनलाई होइन एउटा च्यानल हुन्छ है, त्यो कनेक्सन फिट हुनुपर्ने हुन्छ। जस्तै कनेक्सन कहाँदेखि भनेपछि ब्रेनमा, त्यसपछि ओभेरी र पाठेघर होइन, युट्रसमा। त्योमा जस्तै ब्रेनमा के हुन्छ भनेपछि तपाईँको त्यहाँ एउटा ग्रन्थि हुन्छ, हाइपोथ्यालेमस हुन्छ, त्यहाँदेखि केही हर्मोन निस्किन्छ जसलाई गोनाडोट्रोपिन रिलिजिङ हर्मोन भन्छौँ। त्यो निस्किएर त्यहाँ एउटा पिट्युटरी भन्ने ग्ल्यान्ड हुन्छ, त्यहाँ गएर एक्ट गर्छ र त्यहाँदेखि के हुन्छ भनेपछि दुई किसिमको हर्मोन निस्किन्छ, फोलिकल स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन। त्यो हर्मोन के हुन्छ भनेपछि अन्डाशयमा ओभेरीमा गएर एक्ट गरिसकेपछि त्यसपछि महिनावारी कसैको सुरु हुन्छ। अब यो महिनावारी सुरु हुनलाई यो च्यानल सेट हुनुपर्छ, यो च्यानल सेट भएन भनेपछि महिनावारी हुँदैन। सो यो तिनवटा कुरा तपाईँको यो हाइपोथ्यालेमस, पिट्युटरी र ओभेरी, यो तिनवटाको कनेक्सन मिट गर्यो र ब्यालेन्स वेमा इस्ट्रोजेन र प्रोजेस्ट्रोन निस्क्यो भने अनि महिनावारी सुरु हुन्छ। यो त भयो जसको महिनावारी सुरु भएको छैन। अब अर्को पार्ट आयो जसको मान्नुहोस् होइन म्यारिड हुनुहुन्छ, त्यसमा महिनावारी कसरी हुन्छ भन्ने कुरा पनि आउँछ। सो अब जस्तै म्यारिड वुमेनमा के भयो भनेपछि महिनावारी भयो होइन, महिनावारी भइसकेपछि 4-5 दिन महिनावारी हुन्छ। त्यसपछि के हुन्छ भनेपछि त्यो ओभेरीभित्र अन्डाशयभित्र फोलिकल सानो सानो होइन अन्डाहरू बन्ने गर्छ। त्यो बन्नलाई पनि के हुन्छ भनेपछि हजुरको 10 डेज जति लाग्छ होइन। भनेपछि त्यो 4-5 दिन महिनावारी भयो होइन, 8, 9, 10 दिन त्यो लाग्ने भयो भने चाहिँ अलमोस्ट 14 डेजमा गएर के हुन्छ भने त्यहाँदेखि अन्डा निस्किन्छ। अब त्यो अन्डा निस्क्यो, अब त्यो म्यारिड हुनुहुन्छ भनेपछि अब हस्बेन्डबाट स्पर्म आयो र त्यो अन्डामा भेट भयो भने बच्चा बन्ने भयो। तर केही कारणवश यदि त्यो अन्डामा त्यो स्पर्मसँग भेट भएन भनेपछि के हुन्छ भनेपछि त्यहाँदेखि त्यो अन्डा यतिकै बिग्रेर जान्छ र अर्को कर्पस लुटियम भन्ने फर्मेसन हुन्छ, जुन फर्म हुनलाई 12-14 दिन जति लाग्छ। र त्यसपछि फेरि के हुन्छ भने इस्ट्रोजेन प्रोजेस्ट्रोन यो साइकल क्रिएट हुन्छ र फेरि अर्को पिरियड्सहरू हुने गर्छ। सो महिनावारी यसरी हुने गर्छ म्यारिडमा र अनम्यारिडमा।
जस्तै हजुरले भन्नुभयो महिनावारी कसरी हुन्छ भनेर त भन्नुभयो होइन, अब पहिलाको हामीले हजुरबा हजुरआमालाई हेऱ्यौँ भने चाहिँ उहाँको महिनावारी चाहिँ 15-16 वर्षको उमेरमा हुन्छ भन्नुहुन्थ्यो होइन, अहिले फेरि 9-10 वर्षको उमेरमै महिनावारी भएको पनि भेटिन्छ। खासमा कति वर्षको उमेर समूहमा चाहिँ महिनावारी हुनु चाहिँ नर्मल हो त सर?
नर्मल भनेको अब यो पनि कस्तो छ भनेपछि हरेक कन्ट्री पछि फरक फरक हुने गर्छ। तर हाम्रो जस्तो कन्ट्रीको कुरा गर्ने हो भनेपछि नर्मल महिनावारी 10-11 होइन र त्यसपछि 14-15 वर्षसम्म भयो भने त्यो नर्मल मानिन्छ। तर जस्तै विदेशतिरको कुरा गर्ने, वेस्टर्न कन्ट्रीहरूको कुरा गर्ने, उनीहरूको बिल्डअप, हाइट, डाइट, खानपान सबै हेर्दाखेरि उनीहरूमा के हुन्छ भनेपछि अघि मैले कुरा गरेको जुन साइकल छ र अन्डाशय, ओभेरी र पाठेघरको बनावट अलि अगाडि भएकोले गर्दाखेरि उहाँहरूमा चाहिँ के हुन्छ भनेपछि 8 वर्ष या 9 वर्षमा देखा परेको छ। सो नर्मल मान्ने हो भने हाम्रो कन्ट्रीको लागि 10 देखि 14 या 15 वर्षसम्म हुनु चाहिँ नर्मल मानिन्छ।
खासमा त्यो 8-9 वर्षमा हुँदाखेरि पनि कुनै त्यसको इफेक्टहरू त केही हुँदैन?
अब त्यसको इफेक्ट कस्तो छ भनेपछि त्यो अगाडि भयो भने, एकदमै अगाडि भयो भने त्यो त राम्रो होइन होइन, तर अब जेनरली 8-9 वर्षमा भयो भने त 1-2 वर्ष अगाडि पछाडिलाई त्यस्तो नराम्रो चाहिँ मान्न सकिँदैन।
खासमा सर कहिले कहिले चाहिँ 15-15 दिनको बिचमा पनि रगतहरू देखिने गरिन्छ होइन, के 15-15 दिनमै रगत देखिनु पनि त्यो नर्मल हो कि फेरि एक महिनामा हुन्छ भन्ने पनि छ होइन? सो यसलाई चाहिँ कस्तो रूपमा लिन सकिन्छ सर?
अब यसलाई पनि कस्तो छ भनेपछि हजुरले जुन भन्नुभयो 15-15 दिनमा रगत देखा पर्नु भनेपछि यसमा पनि अब दुई तिनवटा पार्टहरू छ। जस्तै कसैको के हुन्छ भनेपछि 15 दिन महिनावारी भएको 14, 15, 16 या 13 दिनमा हल्का रगत देखा पर्नु भनेको त्यो नर्मल हो। त्यो कस्तो नर्मल हो भनेपछि जुन बेलामा अघि मैले कुरा गरेँ नि हजुरलाई, त्यो ओभेरीमा अन्डा बनेर त्यो फुटेपछि अन्डा निस्किने भनेपछि त्यो बेलामा हल्का के हुनसक्छ भनेपछि डर्टी डिस्चार्ज या ब्लड मिक्स डिस्चार्जहरू होइन भित्री लुगामा लाग्ने गर्छ, त्यो चाहिँ नर्मल हो। तर त्यही तपाईँको के भने अब 14-15 दिन भइरहेछ, त्यसमा ब्लिडिङ एकदमै 2-3 दिनसम्म एकदम पिरियड जस्तै देखा परिरहेछ भने त्यो चाहिँ नर्मल होइन। त्यस्तो देखा पर्यो भने के कारणले बारम्बार हरेक साइकलमा देखा परिरहेछ भने त्यसको लागि होइन गाइनोकोलोजिस्टलाई नजिकमा कन्सल्ट गरेर, नजिकको गाइनोकोलोजिस्टलाई कन्सल्ट गरेर भेट्न चाहिँ सकिन्छ। त्यसपछि कारण पत्ता लगाउने, त्यो अनुसारले ट्रिटमेन्ट गर्नुपर्छ।
हजुर सर, कहिले कहिले चाहिँ महिनावारी एकदमै इरेगुलर पनि हुन्छ होइन, कहिले कहिले चाहिँ 2-3 महिनासम्म पनि नहुने, कहिले कहिले फेरि 15-15 दिनमै पनि हुने, त्यस्तो पनि देखिन्छ है। खासमा यो महिनावारी इरेगुलर हुनुको कारण के हो त सर?
अब महिनावारी इरेगुलर हुनमा धेरै कुराको रोलहरू हुन्छ। विशेष गरेर त तपाईँको के छ भनेपछि इस्ट्रोजेन र प्रोजेस्ट्रोन दुईटा हर्मोन जसको रेगुलेट गर्ने को छ भने त्योभन्दा माथि एन्टेरियर पिट्युटरी ग्ल्यान्ड जुन हाम्रो ब्रेनमा हुन्छ, त्यहाँदेखि फोलिकल र ल्युटिनाइजिङ हर्मोन निस्किन्छ जुन अघि नै मैले कुरा गरेँ, र त्योभन्दा माथि गोनाडोट्रोपिन एउटा रिलिजिङ हर्मोन हुन्छ। सो त्यो तिनवटा साइकल बिग्रियो भने, ब्यालेन्स बिग्रियो भनेपछि त्यसले गर्दा हुनसक्छ एउटा महिनावारी इरेगुलर। अर्को त्यो बाहेक पनि कस्तो हुनसक्छ भने इरेगुलर हुने कारणहरू हेऱ्यो भने जस्तै थाइरोइड होइन, थाइरोइड हर्मोनहरू इम्ब्यालेन्स भयो भने होइन, थाइरोइड हाइपर या हाइपर थाइरोइडिजम छ भनेपछि त्यो केसेसमा, अर्को सुगरको डायबेटिक पेसेन्ट छ, अर्को त्यो महिलाको त्यो महिलामा होइन वेट बढ्दै जानु, खानपानको इम्ब्यालेन्स हुनु, या बिचबिचमा के हुनु भनेपछि जस्तै हर्मोनहरू एक्स्ट्रा हर्मोनहरू लिनु होइन, हर्मोनल ट्याब्लेटहरू लिइदिनु, इमर्जेन्सी पिल चक्की खानु, त्यो सबैले गर्दा पनि त्यो पिरियड्स इरेगुलर हुनमा होइन सहयोग गर्छ।
खासमा अब यो इरेगुलर त भइहाल्यो होइन, धेरै जसोलाई हुन्छ पनि अहिले। यसलाई नर्मल बनाउन त घरमै बसेर गराउन पनि केही उपायहरू छ कि सिधै डक्टरमै देखाउनुपर्छ कि कस्तो छ सर?
अब यसको के छ भनेपछि जस्तै कसैको पनि पिरियड्स इरेगुलर बारम्बार भइरहेछ भनेपछि एकचोटि डाक्टर भेट्नु चाहिँ एकदमै आवश्यकै हुन्छ। किनभने पिरियड्स इरेगुलर भयो भने उहाँको मान्नुहोस् 4-5 दिन पिरियड्स भयो, त्यसमा ब्लिडिङ भयो, त्यसपछि फेरि 14-15 दिन 16 दिनमा फेरि पिरियड्स भयो भनेपछि फेरि ब्लिडिङ हुने भयो, त्यो रेगुलर त्यसरी नै गइराख्यो भनेपछि त उहाँमा त हेमोग्लोबिनको लेभल पनि कम हुने भयो होइन, उहाँ शारीरिक रूपदेखि लिएर मानसिक रूपमा पनि एकदमै डिप्रेस फिल गर्नुहुन्छ। सो त्यो कारण पत्ता लगाएर हामीले होइन केही कारण देखिहाल्यो भनेपछि जस्तै थाइरोइड देख्यो भने थाइरोइड त ट्रिट गर्नु पऱ्यो नि होइन। जस्तै तपाईँको अब मान्नुहोस् उहाँको वेट गेन भइरहेछ, हर्मोन इम्ब्यालेन्स भइरहेछ, त्यो हामी करेक्ट गर्न सक्दैनौँ भनेपछि त्यो जति घरेलु ट्रिटमेन्ट गरे तापनि त्यो निको पार्न चाहिँ गाह्रै हुन्छ।
गाह्रो हुन्छ। ओके सर, अब इरेगुलरको साथसाथै कहिले कहिले महिलाहरूमा चाहिँ एकदमै धेरै हेभी ब्लिडिङ पनि भइरहन्छ होइन, एकदमै धेरै भन्नुहुन्छ होइन, हामीले पनि फेस गरिरहन्छ। खासमा चाहिँ कति रगत गयो भने चाहिँ हामीले त्यसलाई बढी मानिन्छ, कति भयो भने चाहिँ त्यसलाई नर्मल भनेर कसरी थाहा पाउने सर?
अब त्यसको पनि क्राइटेरिया छ। त्यसको क्राइटेरिया कसरी छ भनेपछि एउटा त एमाउन्टको आधारमा, जस्तै हजुरले भन्नुभयो कति ब्लिडिङ गयो भने त्यो अनुसारले होइन त्यो एबनर्मल हो कि नर्मल हो, र एउटा ड्युरेसनको अगाडिमा कति दिनसम्म गयो भने त्यसलाई नर्मल एबनर्मल मान्ने। जस्तै अब एमाउन्टको कुरा गर्ने हो भनेपछि अब जस्तै नर्मल कतिलाई मानेछ भने 20 देखि 80 ml सम्म होइन ब्लड गयो भने त्यसलाई नर्मल मानेको छ, 80 ml भन्दा बेसी गयो भने त्यसलाई एबनर्मल मानेको छ। अब 80 ml कहाँदेखि निकाल्ने भन्ने कुरा पनि आउँछ होइन, सो त्यो कुरा आउँछ। त्यसमा हामीले के भन्न गर्छौँ भनेपछि जस्तै जेनरली पिरियड्सको बेलामा होइन 4-5 प्याड्सभन्दा फुल्ली सोक पुरै भिजिएर 5वटा भन्दा पनि बेसी या 4वटा भन्दा पनि प्याड चेन्ज गर्नु परेको छ, एक घन्टामा 2-3वटा प्याड चेन्ज गर्नु परेको छ भनेपछि त्यो नर्मलभन्दा एबनर्मल ब्लिडिङ हो भनेर बुझ्नुपर्ने हुन्छ है। र कहिलेकाहीँ के हुन्छ भनेपछि त्यो ब्लिडिङ अब मान्नुहोस् होइन प्याड लगाएको छ, 1 आवर भयो, अब फेरि त्यो लिक हुने होइन त्यस्तो देख्यो भनेपछि त्यो पनि एबनर्मल मानिन्छ। यो त भयो तपाईँको एमाउन्टको कुरामा। अर्को कस्तो हुन्छ भनेपछि जस्तै ड्युरेसनको कुरा, ड्युरेसन भनिसकेपछि 2 दिनदेखि 7 दिनसम्मलाई कसैको मानुस 2 दिन हुन्छ, कसैको 3 दिन, कसैको 4 दिन, 7 दिनसम्म छ भने त्यो नर्मल थोरै थोरै ब्लिडिङ भयो, तर 7 दिनभन्दा क्रस भयो होइन, 7 दिनभन्दा बेसी क्रस भयो भनेपछि त्यो पनि हामीले होइन अब त्यसमा पनि होइन धेरै नै ब्लिडिङ भएको भनेर मानिन्छ। अर्को कसरी हामीले अर्को तरिका के छ भने जस्तै मिन्स त भयो, पिरियड्स भयो, ब्लिडिङ पनि भयो र त्यसमा चोक्टाक चोक्टाक गयो होइन, रगतको ढिक्काहरू जस्तो चोक्टा क्लटहरू गयो भनेपछि त्यसले पनि हामीलाई के देखाउँछ भनेपछि होइन धेरै नै हेभी ब्लिडिङ भएको भन्ने कुरा बुझिन्छ।
ओके सर, अब यो हेभी ब्लिडिङ हुनुको रिजन चाहिँ के होला?
अब हेभी ब्लिडिङ हुनुको रिजन पनि धेरै नै रिजनहरू छ, एउटै रिजन चाहिँ भन्न चाहिँ सकिँदैन। त्यसमा के हुन्छ भनेपछि जस्तै कसैको पाठेघरमै कुनै मासु पलायो होइन, सानो ट्युमर पलायो, फाइब्रोइड युट्रस छ होइन, या मानुस पाठेघरको भित्री भागमा सानो पोलिप छ, सानो मासु छ, त्यसले गर्दा पनि ब्लिडिङहरू हुनसक्छ। अर्को थाइरोइडको प्रब्लम छ, सुगर छ, वेट गेनको मैले कुरा गरेँ, हर्मोनल इम्ब्यालेन्सको, इस्ट्रोजेन र प्रोजेस्ट्रोनको ब्यालेन्स भएन भने त्यसमा पनि के हुनसक्छ भनेपछि ब्लिडिङ हुनसक्छ। र अर्को कज अननोन, हामीलाई थाहा पनि हुँदैन, यी बाहेक अरू कारणहरू हुन्छ, त्यो केसेसहरूमा पनि के हुनसक्छ भनेपछि हेभी ब्लिडिङहरू हुने गर्छ। र रेयर केसेसहरूमा जस्तै तपाईँको कसैलाई रेयर केसेसहरूमा अब मान्नुहोस् होइन मेलिग्नेन्सी नै भयो होइन, क्यान्सरतिर गयो, या उसको ब्लडमै प्रब्लम छ, ब्लड डिसअर्डरहरू छ होइन, ब्लडमै प्रब्लम छ, जस्तै कसैको के हुन्छ भने त्यो ब्लड डिसअर्डरहरूको नाकदेखि पनि हल्का छोयो भने ब्लिडिङ भइदिने, त्यो पेसेन्टहरूको पनि महिनावारीमा ब्लिडिङ भयो भने त्यो केसमा पनि धेरै लामो समयसम्म ब्लिडिङ हुनसक्छ। अर्को जस्तै हर्मोनल इम्ब्यालेन्समा जस्तै औषधिहरू होइन, आइट्रोजेनिक हामीले मेडिसिनहरू पनि होइन, कुनै कुनै डाक्टरले मेडिसिन दिएको हुन्छ, त्यसले छुट्याइदिरहेको हुन्छौँ, त्यो ब्यालेन्स बिग्रिएन, या हामीले इमर्जेन्सी पिल्सहरू चकिएर खायौँ भने त्यो केसमा पनि यो प्रब्लमहरू देखा पर्न सक्छ।
अब यसलाई रोकथाम चाहिँ कसरी गर्न सकिएला सर?
अब रोकथामको त एउटै हो, कारण जे छ त्यो कारण पत्ता लगाउनु पर्यो। अब कारण पत्ता लागिसकेपछि जे कारण छ त्यसको उपचार गरिदिने। जस्तै मैले अघि कुरा गरेँ थाइरोइड देखियो, थाइरोइडको उपचार गर्नु पर्यो होइन। हर्मोनल इम्ब्यालेन्स छ, हर्मोन ब्यालेन्स हुने पिल्स चक्कीहरू हुन्छ त्यो चलाउन मिल्यो। त्यसपछि पाठेघरमै कुनै मासु पलायो, पोलिप छ भनेपछि त्यसलाई हामीले ट्रिट गर्नु पर्यो। सुगर छ त्यो ट्रिट गर्नु पर्यो। अब मानौ ओभरवेटले गर्दा, ओबिसिटीले गर्दा छ भनेपछि एक्सर्साइजतिर जानु पर्यो, वेट रिडक्सन गर्नु पर्यो होइन, त्योहरू हामी गर्न चाहिँ सक्छौँ।
ओके सर, अब जस्तो कि अहिले हामीलाई पिरियड हुँदाखेरि अब पेट नदुख्ने भन्ने त एकदमै रियललाई नै हुन्छ होइन। खासमा चाहिँ कसैलाई दुख्दै दुख्दैन भन्नुहुन्छ, कसैलाई चाहिँ एकदमै धेरै गाह्रो भयो भन्नुहुन्छ। खासमा यो क्र्याम्प चाहिँ यो भेरिएसन हुनुको कारण के हो होइन, अनि त्यसपछि यो किन दुख्छ सर यति धेरै?
हो, अब सबभन्दा पहिले यो किन दुख्छ त्यतातिर जाउँ। जस्तै के हुन्छ भनेपछि अब यो सबै हर्मोनले गर्दा के हुने भयो भनेपछि हाम्रो पाठेघरको तीनवटा लेयर हुने गर्छ। भित्री लेयरलाई हामी इन्डोमेट्रियम भन्छौँ, त्यसपछिको बाहिरी लेयरलाई पेरिमेट्रियम र बिचको लेयरलाई मायोमेट्रियम, मासुको भाग हुन्छ है। सो अब महिनावारीको बेलामा के हुन्छ भने जुन इन्डोमेट्रियम छ त्यो बढेर आउने हो र जब महिनावारी हुन्छ त्यो बेलामा त्यो बढेर आएको मासुलाई निकाल्नलाई होइन रगतको माध्यमबाट निस्किन्छ, जसलाई हामी मेन्स्ट्रुएसन भन्छौँ। सो त्यसलाई निकाल्नलाई जुन मसल्स छ नि मायोमेट्रियम, त्यो मासु खुम्चियो भने पेन हुने हो। अब कसैको मान्नुहोस् होइन पिरियड्स इरेगुलर छ, अब उहाँको पिरियड्स होइन 1.5 महिना 2 महिनामा भइरहेको थियो भने भित्री इन्डोमेट्रियम जुन भागको मैले कुरा गरेँ त्यो त महिनै पछि हुनेमा 28 दिनमा हुनेमा त्यो अलि होइन ठिक्कको बाक्लो हुन्छ। जसको 40 दिन 45 दिन या 2 महिना भइरहेको छ भने त्यसमा त थिकनेस बढ्ने भयो, मोटापन बढ्ने भयो इन्डोमेट्रियमको, जसले गर्दाखेरि अब मोटापन बढिसकेपछि अब त्यो मायोमेट्रियम मसल्सले त के गर्नु पर्यो, धेरै फोर्स लगाउनु पर्यो होइन। अलि थिन भइदिएको भए कम प्रेसर लगाउनु पर्थ्यो, धेरै छ भने धेरै प्रेसर लगाउनु पर्यो। त्यो प्रेसर लगाउने बेलामा त्यो मासु मायोमेट्रियम खुम्चिने बेलामा पेन हुने हो। सो अब त्यसको कति दिनमा साइकल भइरहेछ त्योमा पनि निर्धारण हुन्छ होइन। त्यसपछि त्यो त एउटा फ्याक्टर भयो, तर अर्को फ्याक्टर के हुने गर्छ भनेपछि होइन पेन त सबैलाई हुने, कसैलाई धेरै र कमको कस्तो हुन्छ भने जस्तै अब कसैलाई भनौँ न रिसेन्टली कोभिडै गयो होइन, कोभिडको बेला हामी सबैले भ्याक्सिनै लगायौँ होइन। सो भ्याक्सिन लगाउने बेलामा अब कसैलाई कोही भ्याक्सिन लगाउन गयो, उसलाई भ्याक्सिन दियो तैपनि उसलाई मलाई त यो सुईले दुख्दै दुखेन भन्ने हुन्छ होइन। कसैलाई के हुन्छ भनेपछि जब इन्जेक्सन दियो त्यतिखेर उसलाई पेन हुन्छ र ऊ चिच्याउनुहुन्छ। कसैले के हुन्छ सुई देख्ने बित्तिकै ऊ परदेखि नै ऊ अब चिच्याउनु सुरु गरिदिन्छ। भनेपछि पेन त फरक फरक भयो नि। अब कसैलाई होइन अब यो पिरियड्सको पनि पेन के हुन्छ नि थ्रेस होल्ड जुन भन्छ नि त्यो कति छ त्योमा पनि डिपेन्ड गर्ने गर्छ। पेन चाहिँ हुन्छ कसैलाई धेरै र कसैलाई कम। यदि एकदमै एबनर्मलै धेरै पेन भइरहेको छ भनेपछि त्यसको लागि पनि किन महिनावारीमै त्यो पेन भइरहेछ त, या महिनावारीभन्दा केही दिन अगाडि किन भइरहेछ, त्यसको लागि पनि हामीले होइन गाइनोकोलोजिस्टलाई होइन कन्सल्ट गरेर कारण पत्ता लगाएर त्यसको पनि उपचार गर्नुपर्ने चाहिँ हुन्छ।
खासमा चाहिँ अब यो धेरै पेन हुँदाखेरि चाहिँ अहिले त मेनली टिनेजरहरू हुन्छ नि, एकदमै धेरै पेन भएको बेलामा चाहिँ आफै फार्मेसीमा गएर मेफ्टलहरू किनेर खाने पनि गर्नुहुन्छ होइन? के यो डाइरेक्ट फार्मेसीमा गएर किनेर खानु यो उपयुक्त हो त?
अब यस्तो छ, अब जस्तै कसैलाई पिरियड्स भयो, पेन भयो होइन, अब उसको वरिपरि त मान्नुहोस् होइन डक्टरै छैन नजिकमा भनेपछि उहाँले त फार्मेसीमा गएर त्यतिखेर त पेन रिलिफ गर्नु पर्यो, त्यो बेलामा चाहिँ उहाँले नजिकमा फार्मेसीमा गएर किनेर खान सक्नुहुन्छ। तर हरेक साइकलमा बारम्बार यो पेन भइरह्यो भने एकचोटि डक्टरलाई कन्सल्ट गरेर त्यसपछि अरू कारण छ कि छैन भने त्यो पत्ता लगाएर त्यसपछि फर्दर देखिहाल्यो भने त्यो अनुसारले ट्रिटमेन्ट गरेर खाएको चाहिँ बेस्ट हुन्छ। सो बारम्बार हरेक साइकलमा भइरहेछ भने एटलिस्ट होइन एकचोटि चाहिँ गाइनोकोलोजिस्टलाई कन्सल्ट गरेको चाहिँ राम्रो।
ओके सर, अहिले बजारमा फेरि प्याड, ट्याम्पन अनि मेन्सुरल कपहरू डिफ्रेन्ट भेरिएसनको आइरहेको हुन्छ नि त होइन, रगत एब्जर्ब गर्नुको लागि। सो योहरूमध्ये चाहिँ बेस्ट अप्सन चाहिँ कुन हुन्छ सर?
अब प्याड, ट्याम्पन्स र कपको कुरा गऱ्यो भनेपछि यसमा पनि कस्तो छ भनेपछि अब जस्तै बेस्टै हामीले खोज्यो भनेपछि अब धेरै कुराहरू हामीले हेर्नुपर्छ। जस्तै कुनै वर्किङ वुमेन छ, ऊ काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ, उहाँ चाहिँ अब 8 घन्टा 10 घन्टा या 6 आवर्सकै ड्युटी गरिराख्नु भएको छ, बिजी ड्युटी आवर्स छ भनेपछि त्यसमा उहाँले अब पिरियड्स भयो, ब्लिडिङ धेरै भइरहेछ भनेपछि उहाँले यस्तो मेथड युज गर्नु पर्यो कि जसले गर्दाखेरि उहाँको डेली एक्टिभिटिजलाई पनि ह्याम्पर नगरोस्, त्यो चेन्ज गर्नु पनि नपरोस् र धेरै जसो ब्लड त्यहाँदेखि उसले स्टोर या एब्जर्ब गरोस्। सो त्यसमा बेस्ट भनेको तपाईँको मेन्सुरल कप आउँछ। मेन्सुरल कपको क्यापेसिटी पनि अब त्यो स्मल, मिडियम, लार्ज गरेर हुन्छ होइन, अलमोस्ट होइन त्यसमा 80 ml होइन, त्योभन्दा अझै अनि ब्लड होल्ड गर्ने क्यापेसिटीहरू चाहिँ हुन्छ। अब उहाँहरूले त्यो फेरि फेरि चेन्ज गर्नु पनि पर्दैन होइन, त्यसमा ब्लड आएर आफै कलेक्ट हुन्छ, लिक हुने चान्स पनि कम हुन्छ, इन्फेक्सन पनि धेरै कम देखिन्छ यदि प्रोपर वेमा स्टेरिलाइज गर्यो भने। अर्को कस्ट इफेक्टिभ पनि छ। कसरी कस्ट इफेक्टिभ छ भनेपछि त्यही मेन्सुरल कप हामीले रिपिटेडली अर्को साइकलमा पनि युज गर्न सक्छौँ यदि प्रोपर स्टरलाइजेसन हामीले गरेको छौँ होइन। त्यसको तुलनामा जस्तै अब प्याडको कुरा गऱ्यौँ भने प्याड के हुन्छ भने हरेक अब धेरै नै हेभी ब्लिडिङ भयो भने विदिन our 2 आवर्समा चेन्ज गर्नुपर्ने हुन्छ, भएन भने त 3-4 आवर्समा चेन्ज गर्नुपर्छ। सो चेन्ज गर्नु पर्यो, त्यसपछि त्यो फाल्नु पर्यो, लामो समय भने इन्फेक्सन हुने चान्सहरू रिस्कहरू बढ्छ। जस्तै अब त्यो ट्याम्पोन्सको कुरा गऱ्यो भने त्यसले के गर्छ भने फ्लुइड त ब्लड त एब्जर्ब गर्ने नै भयो, त्यो सँगसँगै नर्मल जुन फ्लोराहरू नर्मल फ्लुइडहरू हुन्छ भेजाइना वरिपरि त्यो पनि त्यसले एब्जर्ब गर्ने भयो। सो त्यो सँगसँगै त्यो लामो समय भयो भने इन्फेक्सन हुने चान्स पनि बढ्ने भयो। सो ओभरअल तिनवटै हेर्ने हो भने होइन मेन्सुरल कप चाहिँ बेस्ट हो, तर फेरि यो युज गर्ने होइन यो तरिकाहरू पनि सबैलाई थाहा नहुन पनि सक्छ र त्यसले गर्दाखेरि होइन अब जसलाई कम्फर्टेबल प्याडबाट पहिलेदेखि नै छ भनेपछि उहाँहरूले प्याड युज गर्दा भयो, र जो वर्किङ वुमेनहरू छ, एजुकेटेडहरू छ, जसले स्टरलाइजेसन पनि गर्न सक्छ भनेपछि र जसलाई लङ ड्युरेसनको लागि चाहियो भने उहाँहरूको लागि मेन्सुरल कप बेस्ट हुने भयो।
अब भने हामी अर्को टर्म सुनिरहेको हुन्छौँ होइन, मेन्स्ट्रुएसन हुँदाखेरि महिनावारी हुनुभन्दा, डेट आउनुभन्दा चाहिँ एक हप्ता पहिलादेखि नै एकदमै टाउको शरीर भारी हुने होइन, टाउको दुख्ने त्यस्तो सिम्टमहरू पनि देखिन्छ। खासमा यो के कारणले देखिन्छ सर?
अब यो सबै सिम्टम्सलाई हामीले एउटा टर्मै दिएको छौँ, प्रिमेन्सुरल सिन्ड्रोम भनेर टर्म दिएको छौँ। सो यो सिन्ड्रोम भन्ने बित्तिकै होइन दुई या दुईभन्दा बेसी ग्रुप्स अफ सिम्टम्सको हो। अब जस्तै हजुरले भन्नुभयो त्यसमा अब के हुने गर्छ भनेपछि जेनरली जस्तै अब टाउको भारी हुने, तल्लो पेट होइन दुख्ने होइन, अनि त्यसपछि अर्को भनेपछि इरिटेबल, मुड स्विङ्सहरू पनि हुने गर्छ होइन, कसैलाई फुड क्रेभिङहरू हुने गर्छ होइन, खाउँ खाउँ लाग्ने जस्तो हुन्छ। र अर्को के हुन्छ भनेपछि कतिपयलाई ब्रेस्ट डिस्कम्फर्ट पनि हुने गर्छ होइन, ब्रेस्ट टाइटनेसहरू पनि हुने गर्छ। सो यो प्रिमेनोपजल होइन सबै यो सिन्ड्रोम्स हो होइन। सो यसको कारण के हुन्छ भनेपछि प्रिमेन्सुरल सिन्ड्रोमको कारण भनेको बेसिकली महिनावारी हुनभन्दा अगाडि हजुरको के हुन्छ भने हर्मोन प्रोजेस्ट्रोन भन्ने हर्मोन हुन्छ, त्यसको प्रभावले गर्दाखेरि यो सिम्टम्सहरू देखिरहेको हुन्छ। कसमा धेरै देखिने, जसमा इस्ट्रोजेन आएपछि प्रोजेस्ट्रोन त्यसको ब्यालेन्स धेरै तलमाथि भने त्यसमा अलि धेरै नै देखिने गर्छ, नभए हल्का कसैलाई एउटा दुईवटा सिम्टम्स होला, कसैलाई तिन चारवटा होला, यो चाहिँ यो हर्मोनल इम्ब्यालेन्सले गर्दा देखिने गर्छ।
खासमा यो नेपाली समाजमा त यो प्रिमेन्स्ट्रुअल सिन्ड्रोम जस्तो केही हुँदैन भन्नेवाला छ नि त होइन।
सो यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
जसले यस्तो सिम्टम्स हुँदैन भनेर सोच्नुहुन्छ त्यो एकदमै गलत हो। खास गरेर यो कसले भन्छ भनेपछि अब सासु र बुहारीको कुरा गऱ्यो भने होइन, जेनरली हामीले हाम्रो समाजमा होइन बुहारी अब आयो उसले होइन मलाई यस्तो यस्तो हुँदैछ मम्मी भन्यो आमा भन्यो भनेपछि ए यस्तो त हुँदैन मलाई कहाँ हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। तर यो चाहिँ हो, कसैमा अलिक कम होला कसैमा बेसी होला, त्यो डिपेन्ड मैले अघि पेनकै जस्तै कुरा गरेँ त्यही अनुसारले यो पनि डिपेन्ड गर्छ, त्यो पर्सन व्यक्ति विषय त्यो डिपेन्ड गर्छ।
खासमा त यो प्रिमेन्स्ट्रुअल सिन्ड्रोमले त हाम्रो दैनिक काममा पनि त एफेक्ट गरिरहेको हुन्छ होइन? सो अब यसलाई नियन्त्रणमा चाहिँ कसरी राख्न सकिन्छ सर?
अब यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भनेपछि होइन हामीले यो जस्तै प्रिमेन्स्ट्रुअल सिन्ड्रोमलाई कम गर्नु छ, जस्तै उसको मुड स्विङ भइरहेछ, इरिटेबल भइरहेछ भनेपछि उहाँलाई त्यो समयमा आफूलाई गर्ने इच्छा के बेस्ट लाग्छ भनेपछि त्यो अनुसारले आफूलाई इन्भल्भ गर्नु पर्यो, इङ्गेज गर्नु पर्यो, ताकि उहाँको ध्यान उतातिर नजाओस् होइन। आफूलाई अब त्यो बेलामा होइन अब हुन्छ होइन कमेडी होइन भनौँ न कमेडी मुभीहरू या कमेडी होइन सिरियल्सहरू या हेर्ने इच्छा भयो भने या सङ सुन्ने इच्छा भयो या आफूलाई जोसँग होइन अब हुन्छ धेरै कुरा गर्ने इच्छा भयो भनेपछि त्यो अनुसारले उहाँले आफूलाई के गर्नु पर्यो भनेपछि डेभिएट गर्नलाई मुडलाई स्विङ गर्नलाई त्यो गर्न सक्नुहुन्छ। यसको मतलब यो होइन कि अब रातभरि दिनभरि कुरा गरिरहेछ भनेपछि त्यो इन्भल्भ भनेको त्यो सर्ट पिरियडलाई त्यो हामी गर्न सक्छौँ। अर्को त्यो बेलामा हामीले ओभर डिहाइड्रेट गर्नु पर्यो भनेपछि हामीले ओभर हाइड्रेट गर्नु पर्यो भनेपछि पानी धेरै पिउनु पर्यो होइन। आफूलाई जब हाम्रो अब के हुन्छ भने त्यो बेलामा होइन पानीको मात्रा कम भयो भनेपछि विकनेस होइन आफूलाई लो फिलहरू हुने गर्छ होइन। अब त्यसपछि अर्को भनेपछि जस्तै मर्निङ इभिनिङमा शारीरिक होइन एक्सर्साइज, व्यायाम पनि हल्का लाइट एक्सर्साइज गऱ्यो भनेपछि त्यो या मेडिटेसन गर्यो भने त्यसले पनि के हुन्छ भने उहाँको फ्रेस फिल हुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। अब एकदमै धेरै हेडेकै भइरहेछ, एकदमै डिप्रेसन जस्तै भइरहेछ भने त्यो बेलामा त अब हेडेकै भएछ भनेपछि पेन किलर लिनु पऱ्यो, डिप्रेसनतिर गइरहेछ भने डक्टरलाई कन्सल्ट गर्नु पऱ्यो, त्यो अनुसारले ट्रिटमेन्ट अगाडि होइन गर्न सकिन्छ।
खासमा चाहिँ अब मेन्स्ट्रुएसनसँग सम्बन्धित नै अर्को टर्म छ नि त होइन, पिसिओडी भन्नेवाला। पिसिओडी भनेको के हो खासमा?
अब पिसिओडी भनेकै यहाँ पिसिओडी भनेको छ पोलिसिस्टिक ओभेरियन होइन डिसअर्डर भनेर या डिजिज भनेर भन्छ होइन। सो यसमा के हुन्छ भनेपछि तपाईँको होइन जुन अन्डा अघि मैले सुरुमै कुरा गरेको थिएँ नि, अन्डा बन्ने गर्छ ओभेरीबाट, त्यो धेरैवटा के हुनु भनेपछि फोलिकल्सहरू बन्नु, धेरै अन्डा एकैचोटिमा होइन बन्दै जानु होइन। त्यसपछि अर्को के हुन्छ भनेपछि यसमा जस्तै एउटा अन्डा त बन्ने नै भयो होइन, 10 या 12 भन्दा बेसी, 2 देखि 7 mm भन्दा बेसीको साइज हुनु यो किताबमा लेखेको छ। त्यसपछि अर्को जस्तै तपाईँको महिनावारी महिनै पछि नहुनु, कसैको पिरियड्स रेगुलर भइरहेछ भनेपछि त्यो पिरियड्स के हुनु महिनै पछि नभए 1.5 महिना, 2 महिना, 3 महिना, अझै 6-6 महिनामा हुनु। त्यो अर्को भनेपछि हाइपर एन्ड्रोजेनिजम भनेको हर्मोन जुन हुन्छ नि होइन, त्यो हर्मोनको एकदमै अत्याधिक मात्रामा देखा पर्नु, यो सबै सिम्टम्सहरू हो। अर्को पनि के हुनसक्छ भने पिसिओएसमा जस्तै हेयर ग्रोथहरू, हेयर ग्रोथ पनि कस्तो भनेपछि अनयुजुअल पार्टमा, जस्तै अब यो फिमेलमा मोस्ट्याच त्यति हुँदैन भने मोस्ट्याच, बियर्ड होइन, दारीहरू त्यस्तो त्यो ठाउँमा पनि हेयर ग्रोथ हुनु, ब्रेस्टतिर, सो त्योहरू सिम्टम्सहरू। अर्को वेट गेनहरू पनि हुनु है, त्यस्तो सङ्केतहरू चाहिँ पिसिओएसमा यो ग्रुप अफ सिम्टम्सहरू हुने गर्छ।
खासमा यसको कारण चाहिँ के हुन्छ सर?
सो यसको कारण के हो भनेपछि पिसिओएसको लागि भनेपछि अब यसको कज भनेको अननोन छ, 50%मा त किन यो भइरहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा नै हुँदैन। तर अरू रिमेनिङ केसेसहरूमा के हुनसक्छ भनेपछि जस्तै यो हर्मोन जुन छ नि होइन, हर्मोनको इम्ब्यालेन्स हुनु या जुन हर्मोन हामीलाई ब्यालेन्स वेमा चाहिएको त्यो हर्मोन ब्यालेन्स वेमा नहुनु, इस्ट्रोजेनको मात्रा एकदमै धेरै हुनु जसले गर्दाखेरि साइकल पनि इरेगुलर गराइदिन्छ होइन, टेस्टोस्टेरोन हर्मोनहरूको धेरै उत्पादनहरू हुनु होइन। अर्को कारण भनेको जो अलि सानैदेखि नै होइन एकदमै ओबेस छ, एकदमै मोटो हुनुहुन्छ ऊ त्यो केसेसहरूमा। अर्को जसको खानपान डाइटको पनि कुरा छ त्यो केसेसहरूमा पनि होइन धेरै नै देखिएको छ।
ओके सर, अब यसलाई रोकथाम चाहिँ कसरी गर्न सकिएला, अरू यसको ट्रिटमेन्ट चाहिँ के गर्न सकिन्छ?
अब यसको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ भने जो अनम्यारिडहरू हुनुहुन्छ होइन, जो अनम्यारिड हुनुहुन्छ भनेपछि उहाँको यदि वेट धेरै छ भनेपछि एक्सर्साइज गर्नु पर्यो, वेट रिड्युस गर्नु पर्यो होइन। त्यसपछि अर्को ब्यालेन्स डाइट लिनु पर्यो होइन, भनेपछि जङ्क फुडतिर धेरै नजाने, ओइली फुड्सहरूतिर नजाने, एस्ट्रोजेन भएको फुड्सहरू त्यतातिर नजाने।
त्यसपछि अर्को उहाँले के गर्न सक्नुहुन्छ भने एकदमै पिरियड्स इरेगुलरै भइरहेछ भने गाइनोकोलोजिस्टलाई कन्सल्ट गरेर यदि पिसिओएस नै हो भनेपछि त्यसलाई रेगुलर बनाउने हर्मोनल पिल्स चक्कीहरू पनि खान सक्नुहुन्छ। अर्को जस्तै उहाँमा धेरै हेयर ग्रोथहरू छ होइन, बडी हेयर ग्रोथहरू छ भनेपछि त्यसको लागि पनि मेडिसिन आउँछ, त्यो अनुसारले कन्सल्ट गरेर त्यो पनि कन्सल्ट लिन चाहिँ सक्नुहुन्छ। र यो भयो अनम्यारिडको। अब जस्तै कोही म्यारिड हुनुहुन्छ, अब मान्नुहोस् उहाँ होइन 25 वर्षको हुनुभयो होइन, अब म्यारिड हुनुभयो, पिसिओडीको पेसेन्ट हुनुहुन्छ भनेपछि अब उहाँहरू त अब अहिले जस्तै होइन, अब कति फिमेलहरू आउनुहुन्छ हामी कहाँ, डाक्टर साहब अब अहिले म न्युली म्यारिड हो, 1.5-2 वर्ष भयो, अझै मलाई प्लान गर्नु छैन, बेबी म 30 वर्षपछि लिन्छु भने त्यस्तो फिमेलहरूलाई हामी के भन्छौँ भने पिसिओडीको पेसेन्टमा बच्चा बस्न चाहिँ अलिक गाह्रो हुन्छ, जसले गर्दाखेरि होइन सकेसम्म बिहे भएपछि होइन जति सक्दो एउटा बेबी प्लान गर्ने, अनि त्यो प्लान गरिसकेपछि बेबी भइसकेपछि कति केसहरू आफै रिजल्भ भएर जान्छ पिसिओडीको। सो त्यो पनि गर्न सकिन्छ, पोस्टपोन चाहिँ नगर्ने, त्यो पनि म सल्लाह दिन चाहन्छु।
ओके सर, अब धेरैजसो महिलाहरूले होइन, इभन हामीले पनि पूजा पर्दाखेरि अरू कुनै व्रतबन्ध जस्तो कार्यक्रममा चाहिँ फेमिट्रोन किनेर खाने गर्छौँ होइन, पिरियडलाई चाहिँ धकेल्नको लागि अलिक पछाडि। त्यस्तै अहिले त टिनेजरले मेनली 18 to 24 इयर्समा चाहिँ ओरल कन्ट्रासेप्टिभ पिल्स त्यो 72 घन्टे चक्की खाएको चाहिँ एकदमै धेरै तथ्याङ्कमा देखाएको छ। खासमा यसले पनि कुनै मेन्स्ट्रुएसनमा असर गर्छ कि गर्दैन सर?
यसले असर चाहिँ गर्छ, असर चाहिँ गर्छ। योमा पनि डिपेन्ड कस्तो हुन्छ भनेपछि त्यो मेडिसिन उहाँले कुन बेला खानुभयो त होइन। अब जस्तै हजुरले पूजाको कुरा गर्नुभयो, अब उहाँलाई अब पिरियड्स आउने बेला लागिरहेछ, सो त्यो बेला अब 2 दिन 3 दिन पर सार्नु छ भनेपछि होइन हामी अब पसलमै गएर पाइन्छ होइन। हजुरले फेमिट्रोनको कुरा गर्नुभयो, त्यो बेसिकली के हो भने त्यो प्रोजेस्ट्रोन हो। अब जुन बेला पिरियड्स आउने त्यो बेला के हुन्छ भने चाहिँ प्रोजेस्ट्रोनको लेभल के हुन्छ भने चाहिँ अब घट्छ, अनि त्यसपछि इस्ट्रोजेन हाई भएर पिरियड्स आउने हो। अब हामीले प्रोजेस्ट्रोन दियौँ, खाने चक्की खायो भने चाहिँ प्रोजेस्ट्रोनको लेभल बडीमा धेरै छ भनेपछि त्यसले के गर्छ भने प्रोजेस्ट्रोन अहिले हाई छ, पिरियड्स हुन दिँदैन, त्यो लो भएपछि घटिसकेपछि बल्ल पिरियड्स आउने। सो त्यो घट्न नदिनलाई हामीले त्यो औषधि दिन्छौँ। अब त्यो पनि अब जस्तै कति दिन पर सार्ने हो, अब जस्तै त अब पिरियड्स उहाँको मान्नुहोस् होइन 30 दिनमा भइरहेछ या 32 दिनमा भइरहेछ भनेपछि हामीले 2-3 दिनलाई एड गर्न सक्छौँ।